How you defining यो प्रोसेसमा जुन हजुरले भन्नुभयो होइन, चाइनाबाट आइरहेको छ, अनि पछि अब नेपालको अलरेडी कन्टेक्स्ट अब भेन्डर्सको पनि एउटा त्यो खालको प्रब्लम छ जहाँ भेन्डर्सले अलरेडी नै अब भुवा पनि उठिदिन्छ भनेर भनिन्छ।
हजुर हजुर बनायो।
यसमा चाहिँ अब हजुरले चाहिँ टी सबिन्सलाई चाहिँ लाइक how are you हुन्छ नि, हजुरले कसरी डिफाइन गरिराख्नु भएको छ र एउटा कन्ज्युमरलाई चाहिँ के एक्सपिरियन्स भइरहेको छ?
मैले चाहिँ के हो भन्दा मैले लाइक I said, मैले धेरै ब्रान्डको पहिले लुगा बनाएँ कि, सो मेरो लर्निङ पोइन्टै त्यो थियो कि मैले उनीहरूकोमै युज गरिरहेको थिएँ कि त्यो कुरा होइन। अब त्यसले गर्दाखेरि मलाई त अहिले एक्सपिरियन्स भयो होइन। अब भन्दा भन्दै पनि कहिलेकाहीँ म पनि गल्ती हुन्छु कि म I cannot be 100% sure every time होइन। But whenever someone comes in say like तपाईँको यसमा त मलाई यस्तो भयो यस्तो भयो भन्दाखेरि मैले कति ठाउँमा मैले फ्रीमा नि पठाइदिइरहन्छु, रिप्लेस गरिदिइरहन्छु उहाँहरूलाई होइन। तर आएर भन्नु पऱ्यो, मनमा नै राखेर कति गुनासोहरू राखेर तपाईँको प्रडक्ट यस्तो छ भनेर चाहिँ मनमा नै दुःख राखेर चाहिँ भएन। अब म विष्णु भगवान् त होइन, मनको कुरा थाहा हुनलाई होइन। तर यदि मैले मेरो जुन टिम छ हाम्रो कस्टमर केयरको, लाइक उनीहरूले रिप्लाई गर्दाखेरि हेर्नु त तपाईँकोमा यस्तो भन्दाखेरि हामीले चाहिँ बारम्बार कस्टमरहरूलाई नै सोधेर म्याम सर हामीले केमा रिप्लेस गरिदिउँ त तपाईँलाई यो फेब्रिक, तपाईँलाई यो भएको छैन भने होइन हामीसँग अब यो आयो, I'm very sorry for that होइन, मलाई थाहा थिएन एक्चुली, हामीले थाहा भइभए चाहिँ गर्दैनौँ त्यस्तो कुरा, तर कुनै कुनैमा चुक्छ अनि then त्यो चुक्दाखेरि अब मिस्टेक भएको छ भने चाहिँ I try to rectify it.
Nice nice. So यस एउटा कस्टमर, एउटा customer एक्सपिरियन्समा चाहिँ हजुर एकदमै हुन्छ।
हजुर हजुर एकदम त्यो I do believe. हजुर
यसमा चाहिँ अब लाइक अब हजुरको भिजन चाहिँ के छ, मान्छेलाई त होइन टी सबिन्स भनेर चाहिँ होइन कस्तो खालको ब्रान्ड सम्झियोस् र नेपालमा चाहिँ नेपालीले चाहिँ टी सबिन्स होइन अब लाइक नेपालको मार्केटमा अहिलेसम्मको जुन मैले अब हजुरको जति पनि डिजाइनरहरू हेर्दा it's very artistic होइन।
हजुर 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 हजुर
आई थिङ्क त्यो एउटा हजुरको आर्टले पनि एउटा हजुरको ब्रान्डलाई डिफाइन गर्छ है।
हजुर हजुर
म as a म बाहिरबाट हेर्दाखेरि चाहिँ यदि मैले टी सबिन्सलाई हेर्नु पर्दैन, I think is known for art होइन।
thank हजुर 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 हजुर
कपडाको मैले त अझै लगाएको छैन होइन, सुन म लगाउँछु होला तर Nice nice.
I'll send you one रे क्या।
अनि अब यसमा चाहिँ अब हजुरले चाहिँ नेपाली मार्केटलाई चाहिँ कस्तो खालको चाहिँ how do you wanna like यसरी टी सबिन्सलाई चाहिँ होइन के चाहिँ के कुराले चाहिँ आइडेन्टिफाई गराउन चाहनुहुन्छ?
सो मलाई चाहिँ अब मैले भने त अब हामीले एउटा मात्र निस, मलाई चाहिँ मैले देखेको प्रब्लम चाहिँ नेपालमा के हो भनेदेखि थोरै छ पपुलेसन, अनि त्यसमा पनि हामीले निस डिभाइड गर्न थाल्यौँ। यति यही खालको समूह यही खालको कल्चरले मात्र लाउने भन्यो भने चाहिँ त्यो बिजनेस अगाडि बढ्दै बढ्दैन क्या। अब मलाई त हुन्छ नि, अब कोही कोही हुनुहुन्छ यहाँ म केटीलाई मात्र फोकस गरेर वुमन्सलाई मात्र फोकस गरेर बनाउँछु यो डिजाइन भन्नुहुन्छ।
ब्राइडल्स
अब त्यो ब्राइडलको अर्कै सेक्टर छ होइन, अब वुमन्स मात्र, women's clothing, men's clothing, चिल्ड्रेनको क्लोथिङहरू पनि छ नि त हो।
different.
सो अब एउटा एउटा निस मात्र अलरेडी सानो पपुलेसनमा त्यही पनि मेन्स, वुमन्स अनि चिल्ड्रेन गरेर जसले एउटा एउटा ताकिरहनु भएको छ नि, लङ रनमा चाहिँ सस्टेन हुनलाई गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, मेरो पर्सपेक्टिभ चाहिँ। किनकि अडियन्स थोरै छ कि, अडियन्स एकदमै थोरै छ जुन चाहिँ लेभलमा जानुपर्ने हो होइन। $2000 बिलियन छ कि वर्ल्डको एपारल इन्डस्ट्री भने 2000 के, हामी 1 बिलियनमा छौँ कि।
1 billion. हामी 1 billion. Nice nice nice.
So हामी त्यो पोटेन्सियल किन ट्याप नगर्ने भन्ने कुरा हो। र नेपाली ब्रान्डलाई हामीलाई कहिले चाहिँ हेल्प गर्छ, लाइक हामीलाई त्यहाँनिर ग्रो हुनलाई कसले हेल्प गर्छ भन्ने कुरा। अब म सबिन टी सबिन्स भनेर चाहिँ मान्छेले कसरी हेऱ्यो जस्तो लाग्छ भनेदेखि हामी चाहिँ we are known for our prints actually होइन। अहिले चाहिँ मैले I do work differently पनि, मैले आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ह्यान्डलहरू छ मेरो, एउटा स्विमवेयरको नि लाइन छ मेरो होइन डिफ्रेन्ट, अनि एउटा चाहिँ स्ट्रिटवेयरको लाइन छ, एउटा चाहिँ म artistic as an designer what I do होइन, म कस्तो खालको मान्छे हो वा मैले के गर्छु वा मलाई हुन्छ नि मान्छेहरू भेट्दाखेरि what do I observe and how do I put that into my design भन्ने कुराहरू चाहिँ